तपाईलाई बडा दशैं आएको आभास के कुराले गराउँछ? कत्तिको लागि नयाँ लुगा, मिठा खानेकुरा अनि आफन्त भेट भएको कुराले दशैं आएको महसुस गराउला, तर त्यसलाई जोड्ने काम सङ्गीतले गरिरहेको हुन्छ। जब मालश्रीको धुन बज्छ तब दशैं घर आँगनमै आएको आभास हुन्छ। दशैं झल्काउने अर्को एउटा कालजयी गीत छ।
फुल्दछन् खुसी जमरा भरे, निधारमा अछेता हाँस्दछन्। मुगला नै जाने मुगलानेलाई घर आऊ भनी डाक्दछन्। कोदो फुल्यो बारीमा बरिलै हो, कोदो फुल्यो बारीमा लरीलै, धानको बाला झुल्यो खेतैमा। कति राम्री देखिन्छौ बरिलै, जमरा र रातो टिकैमा। चरी ररी ररी रै, चरी ररी ररी रै, चरी ररी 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 रै।
हो, नेपाली कथानक चलचित्र मुगलानमा समावेश यो गीत नसुन्ने सायद बिरलै होलान्। आजभन्दा 15 वर्ष अघि तयार यो गीत प्रत्येक दशैं आउन साथ गुन्जयमान हुन्छ। सशक्त सङ्गीतकार सुरेश अधिकारीले सङ्गीतबद्ध गरेको यो गीतमा उदित नारायण झा र दीपा नारायण झाको स्वर रहेको छ।
शिव रेग्मी नेपाली चलचित्र को एउटा यस्तो निर्देशकको नाम है जोसँग काम गर्दा सबैजना खुसी हुन्थे, म पनि खुसी भएँ। र उहाँले एउटा मुगलान चलचित्रमा मसँग काम गर्नुभयो, मलाई त्यो अवसर दिनुभयो। म उहाँप्रति एकदमै आभारी थिएँ। अनि उहाँले एउटा च्यालेन्जिङ एउटा चाहिँ नि काम पनि दिनुभयो, त्यो भनेको चाहिँ दसैँको गीत बनाउनु थियो। अनि त्यो गीतलाई हामीले चाहिँ एउटा चुनौती मानेर बनायौँ भनौँ न।
आज हामी यो गीतको जन्म कसरी भयो, गीत निर्माताका के कस्तो परिवेश थियो, यसको विस्तृत जानकारी यहाँहरू समक्ष दिँदैछौँ। रोटेपिङ खेल्दै रातो टीका र पहेँलो जमारा कानमा सिउरिएर यो गीतमा दिलीप रायमाझी, झरना थापा, सुशील छेत्री, विपना थापा, रमित ढुङ्गाना लगायतका कलाकारले अभिनय गरेका छन्। प्रस्तुत छ दशैंको झल्को दिने यो सदाबहार गीतको प्रसङ्गमा गरिएको रोमाञ्चक कुराकानी।
छन् खुसी जमरा भरे, निधारमा अछेता हाँस्दछन्।
फिल्मी कुरा समेट्छौँ सम्पूर्ण कुरा। युट्युब च्यानलहरूको भिडमा हामी हौँ फिल्मी कुरा, समेट्छौँ सम्पूर्ण कुरा। यहाँहरू सबै सबै दर्शकमा हार्दिक स्वागत व्यक्त गर्छु। म श्याम हरि। दर्शक महानुभावहरू, बडा दशैं घर आँगनमा आइसकेको छ। तथापि यो वर्ष कोभिडका कारण हामीले सुरक्षित रहँदै सावधानीपूर्वक यो चाड मनाउनु नै छ। त्यसो त चाड आएको प्रसङ्ग गीत सङ्गीतले झल्को दिने पनि गर्छ। हामीले चाडबाड आएको महसुस जब गीत सङ्गीत त्यही अनुसार बज्छन् अनि बल्ल हामीलाई चाडबाड आएको महसुस हुन्छ। आज स्पेसल कुराकानी हुँदैछ र यो स्पेसल कुराकानीका लागि मसँग विगत 37 वर्षदेखि नेपाली गीत सङ्गीत क्षेत्रमा अनवरत रूपमा सक्रिय हिसाबले लागिरहनु भएको व्यक्ति हुनुहुन्छ। त्यसो त उहाँ यो नाम लिँदै गर्दाखेरि प्रवेश गायकको रूपमा गर्नुभयो, तर सबैमा सङ्गीतकारको रूपमा एउटा अमिट छाप बनाउनु भएको छ। आज मैले प्रस्तुत गर्दै गरेको व्यक्ति सङ्गीतकार सुरेश अधिकारी र आज एउटा कथा हामी प्रस्तुत गर्दैछौँ। 15 वर्ष अगाडि रिलिज भएको चलचित्र मुगलानमा समावेश एक गीत दशैं आयो, जुन गीत प्रत्येक दशैंमा बज्ने गर्दछ र यो गीत र मालश्री धुन बराबर जस्तै सम्भवतः दशैं सम्झाउने धुनहरू हुन्। यस हिसाबमा आज दशैं आयो गीत कसरी जन्मियो, मुगलान चलचित्रमा यो गीतलाई कसरी समावेश गरियो र त्यस बखत उदित नारायण झा र दिपा नारायण झाले स्वर भरेको यो गीत अहिले दशैंको पर्यायवाची बनिरहँदाखेरि उहाँलाई हामी गाउन पनि लगाउँछौँ र हार्मोनियमको साथ आज यो गीत प्रस्तुत गर्दै गर्दा यो अन्तिमसम्म भिडियो हेरेर प्रतिक्रिया दिनुहोला। यो चलचित्रको नाम लिँदै गर्दा स्वर्गीय शिव रेग्मीलाई पनि हामी स्मरण गर्न चाहन्छौँ, नेपाली चलचित्रको एउटा सशक्त लेखक अनि निर्देशक। आउनुहोस्, सुरुवातमा स्वागत गर्छु आजको मेरो अतिथि सङ्गीतकार सुरेश अधिकारीलाई। स्वागत छ सर,
हजुर धन्यवाद श्याम सर।
आरामै हुनुहुन्छ?
ठिक छ,
अब हाम्रा कुराकानी त बेला बखत भइ नै रहेका छन्, तर आज बडा दशैं स्पेसल, त्यसमा पनि तपाईँले सङ्गीत भरेको एउटा गीत जसले 15 वर्ष यता प्रत्येक दशैं आउँदाखेरि एउटा कालजयी रूप लिएको छ। यो गीत सम्भवतः प्रत्येक दशैंमा बज्छ नै, अझ पछिल्लो समय त यो गीत छुटेकै छैन, प्रत्येक नेपाली नागरिकको मन मस्तिष्कमा बास गरेको गीत पनि हो। आज यो गीतको कथा हामी भन्दैछौँ सर, र मूलत कोभिड छ, कोभिडको यो परिप्रेक्ष्यमा स्वास्थ्य अवस्था के छ यहाँको?
ठिक छु अहिलेसम्म।
र कोभिडसँगै दशैं हामीले सुरक्षा सावधानी अपनाउँदै मनाउनु छ, सुरुमा कसरी आम नागरिकलाई यो दशैंको शुभकामना दिनुहुन्छ?
अब सर्वप्रथम त सुरक्षित हुनु पर्यो, अनि त्यसपछि आफ्नो संस्कृति पनि मान्नु पर्यो, स्वास्थ्य पनि ख्याल गर्नु पर्यो। सबैलाई सावधानीपूर्वक दशैं मनाउनु होला भन्ने शुभकामना अनुरोधसहित सबैलाई सम्पूर्णमा शुभकामना।
सुरेश सर, अब केही दिनभित्र फुलपाती हामी भित्र्याउँदैछौँ, दशैं आयो यो गीत गुन्जन थालिसकेको छ गाउँदेखि सहरसम्ममा। यो गीतको नाम लिँदै गर्दाखेरि हामीले शिव रेग्मीलाई पनि अघि मैले नाम लिएँ, यो गीतको जन्म कसरी भयो त्यहाँबाट जाउँ।
शिव रेग्मी नेपाली चलचित्र को एउटा यस्तो निर्देशकको नाम है जोसँग काम गर्दा सबैजना खुसी हुन्थे, म पनि खुसी भएँ। र उहाँले एउटा मुगलान चलचित्रमा मसँग काम गर्नुभयो, मलाई त्यो अवसर दिनुभयो, म उहाँप्रति एकदमै आभारी थिएँ। अनि उहाँले एउटा च्यालेन्जिङ एउटा चाहिँ नि काम पनि दिनुभयो, त्यो भनेको चाहिँ दसैँको गीत बनाउनु थियो। अनि त्यो गीतलाई हामीले चाहिँ एउटा चुनौती मानेर बनायौँ भनौँ न।
अब यति बेला गीतकार लोकनाथ सापकोटालाई हामी सम्झिन चाहन्छौँ, उहाँ अहिले तपाईँको सम्पर्कमा हुनुहुन्छ कि हुनुहुन्न सर?
होइन, उहाँ सम्पर्क मात्रै होइन, उहाँसँग विवाद पनि भयो यो गीतको सम्बन्धमा।
ए ओके।
के भयो भनेदेखि हाम्रो शिव दाइले, अब मलाई त शिव दाइले लेख्नु भएको भन्ने मलाई थियो होइन, लेखेर दिनुभयो अनि मैले कम्पोज गरेँ। अनि पछि उहाँले त यो कम्पोज पनि सङ्गीत पनि मेरो हो भन्दै हिँड्न थाल्नु भएको छ। अनि त्यसपछि सामान्य विवाद भएको थियो, किनभने यसको सङ्गीत मैले बहुतै दुःख गरेर गरेको हो। त्यो जुन चरिररी भन्ने शब्द छ त्यसलाई मैले यति एउटा धुनमा बनाएको छु होइन, अनि यो चरिररीमा अनि ररी रै गरेर मैले चाहिँ मिसाएर त्यसलाई धुन निकालेको छु कि चरिररी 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 भन्ने शब्द थियो त्यो होइन। अनि त्यसलाई बहुत मिहिनेत गर्नु परेको थियो। मैले एउटा जोक पनि भनेको थिएँ, म एकदम धैर्य गरिरहेको छु यो गीतको कम्पोज गर्दाखेरि भनेर। बहुत गाह्रो गरेर गरेको गीत। पछि चाहिँ उहाँहरूले के के विवाद गर्नु भएर चाहिँ लोकनाथजीको नाम अनि गीतकारमा राखेको भन्ने चाहिँ मैले बिचमा सुनेको। पछि त कम्पोज पनि मेरो यस्तो यस्तो भन्दै हिँड्नु भएछ। अनि मैले जस बुढा सुबामा पनि मैले सच्याएको हो। हुन त कतिपय स्रष्टाहरूको नाम चाहिँ गलत आउँछ युट्युबमा, तर यो चाहिँ मेरो लागि खास थियो, त्यस कारणले मैले सच्याएँ यसमा चाहिँ।
र 6 वर्ष अगाडि बुढा सुब्बा डिजिटलले यसलाई युट्युबमा राखेको छ। त्यसो त 15 वर्ष अगाडि निर्माण भएको मुगलान चलचित्रको गीत हो। यो गीतको परिवेश बुन्दै गर्दा शिव रेग्मी सरले मुगलान चलचित्रको लागि कथावस्तु तयार भइसके पछाडि तपाईँहरूलाई यो गीत बनाउन दिनुभएको थियो कि अथवा अगाडि तयार भइसकेर मुगलान चलचित्रको लागि राखिएको थियो?
होइन, मुगलान चलचित्रको कथावस्तुमा यो गीत मलाई कम्पोज गर्न दिनुभएको थियो उहाँले।
अब यो गीतमा गायक गायिका कसरी छनौट गरिएको थियो सर? किनकि उदित नारायण झा र दिपा नारायण झालाई संयुक्त प्रस्तुत गर्दै गर्दा यो अप्सन अरू पनि थिए कि अथवा सिधै उहाँहरूलाई नै प्रस्ताव गरिएको थियो कि कसरी गायक गायिका छनौट गरियो?
अब त्यति बेला भर्खरै म माया नमार चलचित्रबाट आएको थिएँ।
र माया नमारपछि लगत्तै चाहिँ बन्दकी चलचित्र अनि त्यसपछि यसको पालो आएको थियो। अनि प्रायःजसो बम्बई जाने चलन थियो, मैले बन्दकी चाहिँ फेरि नेपालमै गरेँ। अनि त्यसपछि बम्बई जाने भनेकै उदित दाईको लागि हो। अनि यो चाहिँ मैले म्युजिक ट्र्याक यहाँ र रेकर्डिङ चाहिँ बम्बईमा गर्ने निर्णय गरेँ। एरेन्ज हाम्रो अमुल सरले गरिसक्नु भएको थियो। अनि यहाँ गाउने केही समूह र हाम्रो नारायण लामा गायक उहाँले चाहिँ गाइसक्नु भएको थियो। अनि बाँकी उदित दाई र दिपा भाउजूलाई बम्बई लगेर मैले गाउन लगाएको।
त्यसो त सुरेश सरले पार्श्व सङ्गीत भरेका अन्य गीतहरू पनि निकै चर्चित छन्, तर यो गीत प्रत्येक दशैंमा गुन्जँदा यो किन सदाबहार बन्यो जस्तो लाग्छ यहाँलाई?
होइन, तिहारको गीत थियो, अब तिज त नाच्ने गाउने पर्व भइहाल्यो, तर दसैँको थिएन भनौँ न। र अलिअलि गीतहरू थिए, त्यो चाहिँ एउटा यो सेलिब्रेसन सङ्घकै रूपमा आयो मुगलान चलचित्रमा, त्यो भएर पनि होला।
सामाजिक कथावस्तुमा आधारित यो चलचित्रले धेरै आम दर्शकलाई रुवाएको पनि छ। तपाईँले कतिपटक हेर्नुभयो मुगलान?
एकपटक मात्रै हो, म कहानीमै रहेको मान्छे।
र यो चलचित्रमा अभिनय गर्ने कास्टहरूलाई अहिले सम्झौँ न, गीतमा रोटेपिङ खेल्दै होइन, टिका लगाएको दृश्य, जमाराका दृश्य, अनि यसका शब्दहरू पनि कोदो र धानको प्रसङ्ग यसरी बुनिएको छ, यो मौसम अनुसारको प्रसङ्ग पनि छ सर। त्यो कास्ट र शब्दलाई अलिकति कसरी सम्झिनुहुन्छ?
यो अब यसमा चाहिँ गीतकार लोकनाथ सापकोटालाई प्रशंसा गर्नुपर्ने हुन्छ, राम्रो लेख्नु भएको हो।
र अभिनय गर्ने
अब सुशीलजी, दिलीपजी, हाम्रो रमितजी राम्रो गर्नुभएको छ। उहाँ लगायत अब झरना थापाहरू, नायिकाहरू पनि राम्रो गर्नुभएको छ।
विपना थापा पनि हुनुहुन्छ होइन, र बडो कम्बिनेसन राम्रो पनि छ। भिडियो पनि अब त्यो बखतको अहिले हेर्दा अलिक मधुरो मधुरो लागे पनि अब यो बखत हुन्थ्यो भने त अहिले प्रविधिले गर्दा अझ क्लिन देखिन्थ्यो होला। युट्युबमा हेर्नेहरूका लागि अलिक मधुरो भए पनि भिडियो पनि निकै उत्कृष्ट बनेको छ। अनि यो गीत प्रत्येक दशैंमा गुन्जँदा सरले कसरी आफूलाई लिनुहुन्छ? जस्तो सङ्गीतकारको नाम लिँदैनन्, गीतकारको नाम लिँदैन, तथापि एउटा गीत कालजयी बनेको छ, सदाबहार बनेको छ।
मेरो धुनहरू अक्सर मैले कस्तो पाउँछु भने जति पछि भयो त्यति लोकप्रिय हुँदै गएको मैले पाउँछु। मेरो सबै जस्तो धुनहरू त्यो छ है। अनि अब मैले यो कालजयी हुँदाखेरि सबैभन्दा बढी म सम्झिने चाहिँ निर्देशक शिव रेग्मीलाई नै सम्झन्छु। उहाँको जुन कथा बुनाइ छ, जुन किसिमको फिल्माङ्कन छ, जुन एउटा त्यो सिक्वेन्समा यो गीतलाई जसरी प्रयोग गरिएको छ, एउटा त्यसको पनि ठुलो प्रभाव होला।
सुरेश सर, अब दशैंका गीतहरू त अन्य थुप्रै बनेका छन्, तर यो गीत चाहिँ बढी गुन्जनुको कारण यसमा प्रयोग भएको त्यो सङ्गीतको बिटले तान्यो या त्यसको गीतको शब्दले बढी दर्शकलाई छोयो या यसको यो फिल्म पनि हिट भएको कारण यो बढी नोटिसेबल भयो, तपाईँलाई के लाग्छ?
एउटा कथा त्यसलाई प्रयोग गर्ने निर्देशकको जुन शैली छ त्यो त प्रमुख कुरा नै भइहाल्यो। त्यसपछि शब्दको पनि कुरा आयो, अनि यसका चाहिँ अभिनेताहरूको पनि कुरा आयो। अब सबैभन्दा चाहिँ अर्को महत्त्वपूर्ण पक्ष यसको नृत्य निर्देशक बसन्त श्रेष्ठको पनि त्यत्तिकै ठुलो हात छ यसमा। मेरो सङ्गीतको पनि केही योगदान होला गायक गायिकाहरूको जस्तै, अनि अमुल कार्की यसको एरेन्जरको पनि केही हात होला। अब सबैको हात छ भनौँ न।
र आज हामी हार्मोनियमको साथमा छौँ र यो गीतलाई आम दर्शकले प्रत्येक दशैंमा गुन्जयमान गर्दै गर्दा दशैं आएको आभास जसरी गर्छन्, हामी अन्तर्वार्ताबाट पनि विथ हार्मोनियम तपाईँको आवाजमा थोरै प्रस्तुत गर्नुहोला सर, ताकि यो अन्तर्वार्तामा यो गीतको जन्म कसरी भयो भन्ने कथा प्रस्तुत गर्दै गर्दा गीतलाई अहिले प्रस्तुत गरिन भने फेरि यो अन्तर्वार्ता अधुरो पनि रहन सक्छ। त्यो भएको हिसाबले सरलाई मैले दुःख दिएँ।
फुल्दछन् खुसी जमरा भरे, निधारमा अछेता हाँस्दछन्, मुगलानै जाने मुगलानेलाई घर आओ भने डाक्दछन्। कोदो फुल्यो बारीमा बरिलै हो, कोदो फुल्यो बारीमा लरिलै, धानको बाला झुल्यो खेतैमा। कति राम्री देखिन्छौ बरिलै, जमरा र रातो टिकैमा। चरी ररी ररी रै, चरी ररी ररी रै, चरी ररी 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 रै।
वाउ, मनै आनन्द भयो सर। साँच्चै यो तपाईँले अघि भन्नुभएको थियो नि चरीररी, यो जुन शब्द छ यसको सुरुवातै त्यही शब्दबाट उठान भएको छ सङ्गीतको। यो कसरी राख्यो? यो चरीररी नराख्या भए यो अपुरो हुन्थ्यो अथवा मिठास आउँदैन थियो, के थियो सर?
यो चरीररी भन्ने चाहिँ एउटा यस्तो शब्द हो, त्यसलाई चाहिँ लोकनाथ सापकोटाजीले पनि एउटा धुन बनाउनु भएको थियो भनेर उहाँले, लोकनाथजीले मलाई पछि भन्नुभएपछि मैले एउटा अनुमान गरेको। यो चरीररी एउटा चाहिँ त्यो पिङको, त्यो रोटे पिङको जुन साउन्ड छ नि, त्यो एउटा चर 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 गर्ने त्यो साउन्ड, त्यसमा एउटा लोकनाथजीले धुन निकाल्नु भएको थियो कुनै, होइन, र त्योसँग चाहिँ यो शब्द एकदम फिट थियो।
ए हजुर।
अनि त्यो चरीररी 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 भन्ने त्यो शब्द थियो। अब त्यो कस्तो खालको धुन थियो त्यो चाहिँ अब मैले सुनिनँ पनि, होइन, तर मैले चाहिँ अनि मेरो जुन धुन बनाएको छ त्यसमा चाहिँ त्यो चरीररी भन्ने मात्रै अटेन, मैले चाहिँ त्यसलाई अर्कै बनाएँ, चरीररी ररी रै, चरीररी ररी रै, चरीररी ररी ररी रै भनेर चाहिँ मैले एउटा बिटको उसमा कोन्टेजमा लगेर यो बनाएँ फेरि यो शब्दलाई।
सुरेश सर, अब यो गीत बज्दै गर्दाखेरि अहिले हजारौँ नेपाली जो मुगलानमा छन्, जसले आफ्नो आफन्त, आफ्नो देश र यो बडा दशैं मिस गरिरहेका छन्। हुन त यो चलचित्र हेर्दा पनि धेरै व्यक्ति रुन्छन् पनि, कथावस्तु पनि उस्तै छ। आज यो नेपालीको एउटा भनौँ न बाध्यता नै बनिसकेको छ, किनकि नेपालमा रोजगारीको सिर्जना नहुँदा यहाँ हजारौँ नेपालीहरू श्रम बेच्न विदेशिन बाध्य छन्। ती दर्शक जो अहिले तपाईँको यो मधुर सङ्गीतसहितको गीतलाई हेरिरहेका छन्, उहाँहरूले दशैं मिस गरेका छन्, नेपाल मिस गरेका छन्, उहाँहरूलाई के भन्नुहुन्छ?
उहाँहरूको एउटा वेदनामा आधारित चाहिँ मैले एउटा गीत भर्खरै दसैँकै परिप्रेक्ष्यमा बनाएको छु। गीतकार नवीन विकले चाहिँ त्यसलाई लेख्नु भएको छ भने यसको स्वर यो गीतमा अहिले कि एकदमै चर्चित गायिका समीक्षा अधिकारी र एकदमै चर्चित गायक राज सिग्देलले यसलाई चाहिँ गाउनुभएको छ। त्यसमा चाहिँ परदेशको दसैँ, परदेशको त्यो दसैँमा परदेशीहरूको पीडा एउटा एक किसिमको त्यसमा बयान गरिएको छ। र अमेरिकामा बस्ने निर्देशक शङ्कर घिमिरेले यसलाई निर्देशन गर्नुभएको छ भने सुधांशु जोशी, प्रेमराजा महत, भगवान भण्डारी, सारङ्गा श्रेष्ठ, रिचा घिमिरे लगायत त्यहाँ अमेरिकामा बस्ने कलाकारहरूले यसलाई चाहिँ अभिनय पनि गर्नुभएको छ। नेपालमा पनि छायाङ्कन गरिएको छ। त्यसमा चाहिँ त्यो गाउँमा दसैँ आउने अनि परदेशमा पीडा हुने त्यो एउटा जुन भावना छ व्यक्त भएको, धेरै राम्रो लाग्छ मलाई।
र तपाईँले सङ्गीत भरेको दशैं रिलेटेड यो गीतको सम्पूर्ण अमेरिकामै रहेका कलाकारले अभिनय गर्नुभएको रहेछ।
सम्झिन्छु।
र यो गीत चाहिँ युट्युबमा कहिले हेर्न पाइन्छ कि रिलिज भइसक्यो?
होइन, रिलिज त भइसक्यो अब, तर त्यही हो, तपाईँलाई थाहा छ यसको रिलिज अलिकति मिलेको छैन, किनभने एउटा हाम्रो शङ्कर घिमिरेजीले सायद आफ्नै भर्खरै नयाँ बनेको चाहिँ च्यानलबाट हाल्नुभएको छ। अब अहिले चाहिँ बुस्टिङ सुस्टिङ गरेर यो ट्रेन्डिङ भन्ने जुन ऊ छ, मैले त्यसमा चाहिँ नजानुस् अहिले भनेर भने, उहाँले पनि त्यो गर्नु भएन। बिस्तारै थाहा हुँदैछ।
सुरेश सरले धेरै सङ्गीत दिनुभयो, कहिलेकाहीँ आफै अलिकति निराश मुद्रामा हुँदा आफ्नो कुन सङ्गीत सम्झिनुहुन्छ ताकि तपाईँलाई रिलिफ फिल हुन्छ? तपाईँको आफ्नै सङ्गीत सम्झिँदा कहिलेकाहीँ व्यक्ति हो, जीवनमा अनेक अप्स एन्ड डाउन हुन्छ, निराश जिन्दगी जस्तो कहिलेकाहीँ त्यो सोच आउँदाखेरि आफ्नै सङ्गीत त्यो कुन सम्झिँदाखेरि चाहिँ होइन यार जिन्दगी त यो पो हो, त्यो एउटा ऊर्जा पनि मिल्ने, आफूलाई पनि आनन्द महसुस हुने?
हेर्नुहोस्, एउटा कुरा कस्तो भने पहिलो कुरो त म त्यति निराश भन्ने कुरो कहिले पनि हुन्न। म मेरो आफ्नै एउटा एक किसिमको नेचर छ। म जहिले पनि एउटा गम्भीर र एउटा कुनै न कुनै विषयमा चिन्तनशील नै व्यक्ति हुँ। त्यस कारणले त्यस्तो मोड आएको छैन। तर आयो भने पनि मेरो कुनै पनि गीत मात्रै होइन, कसैको पनि कुनै पनि सङ्गीतले मलाई त्यो पिर भुलाउनलाई मद्दत गर्छ। तर एकनारायण भण्डारी मेरो भाइ पनि हुनुहुन्छ, एउटा स्रष्टा होइन, उहाँको र मेरो कुरा हुन्थ्यो र उहाँको एउटा विचारसँग मलाई कहिल्यै पनि विचलित हुन्न म उहाँको एउटा विचार सम्झेर। अरूले समस्यालाई समाधान गर्छन् रे, स्रष्टाले समस्यालाई उपयोग गर्छन् रे। त्यस कारणले म निराश भएँ भने पनि कुन पुरानो गीतले चाहिँ मलाई यो भुलाउँछ भन्ने भन्दा नि अब नयाँ कुन सृजना बन्न सक्छ भन्नेतिर चाहिँ म बढी केन्द्रित हुन्छु श्यामजी।
हुन त यो अहिले मैले सोध्न लागेको प्रश्नको टेक्निकल जवाफ बढी जाला, तर सङ्गीत कसरी सिर्जना गर्नुहुन्छ सर? यति मर्मस्पर्शी सुन्दा पनि अब तपाईँका भावनामा बग्ने खालका सङ्गीत पनि उत्तिकै प्रिय छन् भने नाच्ने प्रकारका सङ्गीत नि तपाईँ उत्तिकै अब्बल हुनुहुन्छ। पछिल्लो समय साङ्लो चलचित्रसम्म आइपुग्दाखेरिसम्म हेर्ने हो भने पार्श्वमा तपाईँले दिएका सङ्गीतहरू जुन सुने पनि उत्तिकै हामीले चाहिँ त्यो ग्रहण मजाले गर्न सक्ने, आनन्द महसुस गराउन सक्ने छ। यो सङ्गीत सिर्जना कसरी गर्नुहुन्छ?
यो कथा, त्यो पात्र र त्यो परिवेशमा भिजेरै गर्ने हो होइन। तर जुन एउटा स्वतन्त्र सङ्गीत छ त्यो चाहिँ अलि सोचेर अलि धेरै दिन लगाएर गरिन्छ। तर यो चलचित्रको चाहिँ म छिटै गर्छु, पसले हो,
तपाईँको क्षमता पनि हो क्या त्यो त, त्यसरी पनि लिनुपर्छ। अहिले नेपाली सङ्गीत बजारमा विभिन्न खालका सङ्गीतका भनौँ न एउटा आयाम एक्सपेरिमेन्ट भइरहँदाखेरि तपाईँ जस्तो एउटा अग्रज 37 वर्षदेखि यो क्षेत्रमा भएको एउटा सशक्त सङ्गीतकारले कसरी मूल्याङ्कन गर्नुहुन्छ? जति पनि नयाँ भाइ बहिनीहरू आएका छन् उहाँले दिएको सङ्गीत, बजारमा आएका गीतहरू, यसलाई कसरी लिनुहुन्छ सरले?
सहज लिनुपर्छ, सहज लिनुपर्छ। किनभने हाम्रो हजुरबुवाकोहरूको जस्तो हामीले गरेनौँ, हाम्रो आफ्नै शैली अपनायौँ। अब हाम्रो जस्तो हाम्रा छोरा पुस्ताले गर्दैनन्, तर उनीहरूको जस्तो गरिरहेछन्, हामी यसलाई स्वीकार्नुपर्छ। तर हरेक पुस्ताले नेपाली मौलिकपन चाहिँ के हो त अन्तर्राष्ट्रिय बजारमा, अन्तर्राष्ट्रिय सङ्गीतमा हाम्रो सङ्गीतको चाहिँ नि औचित्य किन त भन्ने विषय चाहिँ सबैले त सक्दैनन्। यो खोला नाला यो भिडमा कुम्भ मेलामा सबैजना चाहिँ पूजै गर्न जान्छन् भन्ने छैन। सबै गीत सङ्गीतमा लागेकाहरू नेपाली गीत सङ्गीतप्रति चाहिँ वफादारै बन्नुपर्छ। नेपालको संस्कृति के हो, नेपालको मौलिक पहिचान के हो, त्योतर्फ लाग्नै पर्छ भन्ने छैन। राम्रो उसको लागि आउनेहरू पनि छन्। तर यसमा नाम बनाइसकेपछि, यो क्षेत्रले एउटा परिचय दिइसकेपछि राज्यले यही कारणले हामीलाई मान्नुपर्छ भने हामीले यो देशको लागि चाहिँ यसको मौलिकता के हो भनेर जोगाउनु पनि सोचिदिनुपर्छ। नयाँ पुस्ताले पनि सोचिदिएको राम्रो भन्ने मलाई लाग्छ।
निकै राम्रो विचार पनि। अब अन्तिममा जाँदा जाँदै यो गीत मेकिङ ताका छुटेका केही त्यस्ता सन्दर्भ छन् भन्ने सरले अन्तिममा?
किन बहुत गाह्रो थियो यसको। किन गाह्रो थियो भने सङ्गीत यहाँ बनाउनु थियो, रेकर्डिङ बम्बईमा गर्नु थियो, अनि त्यसपछि एकैचोटि धेरैवटा फिल्महरू म लिएर जान्थेँ, अनि शब्दहरू पनि क्लियर कम्प्लिटहरू थिएन कि यसमा। यसको मैले स्टुडियोमा पनि धेरै शब्दहरू लेखेको छु कि म यो कम्प्लिट नभएर। अब त्यति बेला हतार हतारमा हुन्थ्यो, ल ल ल भयो, अनि मैले त्यो धुन सुनाउने बित्तिकै अँ गजब गजब ल एकदम राम्रो भनिदिनु हुन्थ्यो डाइरेक्टर साहबले। अनि त्यो शब्दसँग म राम्ररी हेर्न पाएको हुन्थेन। अनि मैले कम्पोजमा एउटा चाहिँ राम्रो सुहाउने खालको एउटा धुन दिएको हुन्थेँ, एउटा पहिलो अन्तरालाई हेरेर त्यसलाई बेस मानेर, तर अर्को अर्को अन्तरा चाहिँ एकदम फरक परिदिन्थ्यो, अनि बहुत गाह्रो हुन्थ्यो मलाई।
यो ठ्याक्कै कति दिन लागेको थियो? तपाईँले अघि तपाईँकै भाषा प्रयोग गर्दा पसले हुँ म, मैले त नेपाली फिल्मको चाहिँ छिटो तयार गरेँ सङ्गीत भन्नुभयो, कति दिन लागेको थियो? यो गाह्रो पनि भन्नुभएको थियो।
यो बहुतै गाह्रो भएको थियो मलाई मुगलान चलचित्रमा, किनभने निर्देशक शिव रेग्मीलाई सबैले एउटा रेस्पेक्ट पनि गर्थे। उहाँको चलचित्रमा धेरै कुरा चाहिँ नि हुन्थ्यो पनि।
र एउटा सङ्गीतकारको रूपमा उहाँसँग मैले पहिलोचोटि अवसर पनि पाएको थिएँ, उहाँलाई खुसी पनि बनाउनु थियो र मलाई च्यालेन्जिङ पनि के थियो भनेदेखि उहाँको चलचित्रमा मैले काम गरेका गीतहरू चाहिँ एउटा अजर अमर र एउटा कालजयी बनाउनु भन्ने पनि मैले सोचेको थिएँ। र कति दिन म त्यो पुरै गिटारमै पनि सिरान हालेर बरु चाहिँ यो चलचित्रको अफिस चाहिँ हाम्रो बिजुली बजारमा थियो। शेखर कोइराला र किशोर खनाल यसको निर्देशक हुनुहुन्थ्यो, निर्माता। उहाँहरूले चाहिँ हेर्नु भएको छ मलाई बहुत गिटार बाजै लगेर त्यो अफिसमा बसेर म हप्तौँसम्म मैले यो कम्पोज गरेँ बसेर।
र आज त्यो साधनाको प्रतिफल पनि त मिठो मिलिरहेछ। सबैले यो गीतलाई सम्झँदै गर्दा यसको स्रष्टा को हो भन्दाखेरि त सुरेश अधिकारीको डेफिनेटली नाम जोडिँदा एउटा गर्व नै लाग्छ नि, होइन र सर?
एकदम एकदम खुसी खुसी लाग्छ, किनभने मुगलान चलचित्रबाट मैले एउटा रचनाकारमा पनि मैले यसैबाट मैले नेसनल एवार्ड पनि पाएको छु, पहिलो नेसनल एवार्ड राजा ज्ञानेन्द्रको हातबाट होइन। र बाह्र हाते पटुकीको कुरा गर मायालु भन्ने त्यो गीत पनि त्यत्तिकै अजर एउटा चाहिँ बनेको छ भने यो पनि एउटा यो गीत चरिररी पनि एउटा अमर बनेको छ। र यो आमा गीत जुन छ त्यो हेर्नुहोस्, त्यसको चाहिँ अहिले 17-18 वर्षपछि त्यसको भ्यालु आउँदैछ होइन। जस खुसी लाग्छ मुगलान सम्झिँदा,
सर, आज मैले तपाईँको घरमै आएर यो हार्मोनियमको साथ एका बिहानै हामीले यसरी यो 15 वर्ष अगाडि मेकिङ भएको गीतलाई सम्झियौँ। यसको कथा कतिलाई थाहा नहुन सक्थ्यो, थाहा थिएन पनि, किन भन्दा यो सेयर पनि भएको थिएन होला सम्भवतः। आज मैले यो डिजिटल प्लेटफर्ममा राखेको छु, यो अभिलेखको रूपमा सदैव रहिरहन्छ र हामी नरहँदा पनि यो कुराकानी रहिरहने भएको हिसाबले पनि आज यो साक्षात्कार गर्ने मौका मिलेको छ। कस्तो लाग्यो यहाँलाई?
मलाई बहुत खुसी लाग्यो। यो एउटा कृतिको विषयमा यसरी कुराकानी मैले अरू अरूको विषयमा गरेको थिएँ होला, तर यो वास्तवमै यो दशैं गीत एउटा दशैं गीतको मोडल नै बनेको चाहिँ यो चरिररी भन्ने यो गीत, यसको विषयमा यसरी कुरा गर्नु पाउँदा म पनि खुसी छु। र तपाईँको फिल्मी कुरा र श्यामजी तपाईँलाई अनि हाम्रो क्यामराम्यान साथीलाई पनि धेरै धेरै धन्यवाद।
हस् सुरेश सर, समय दिनुभयो, निकै संवाद पनि आनन्ददायी भयो भन्ने मलाई लाग्छ। मलाई चाहिँ निकै आनन्द आयो, सरलाई के कति आनन्द मिल्यो। म समय र संवादको लागि सरलाई धेरै धेरै धन्यवाद दिन्छु र आगामी दिनमा पनि अझ यस्तै रोचक टपिकमा बस्न पाइयोस्। सरको यो समयका लागि धेरै धेरै धन्यवाद।
हजुर, तपाईँलाई र फिल्मी कुरा हेर्ने हाम्रा सम्पूर्ण दर्शकलाई पनि मेरो पुनः यो विजयादशमीको शुभकामनासहित धन्यवाद।
अब सयौं पसल धाउनै पर्दैन। कोटेश्वर एरियाकै लोकप्रिय gents collection Amax fashion wear, naked जिन्सको pant, ground जिरोका कपडा, Spark, Jockey, Li-Ning shoes, Peak Eric साथै अन्य ब्रान्डका सामान सुपथ मूल्यमा पाउने एकमात्र स्थान एम्याक्स फेसन वेयर। जसले चिन्यो उसले किन्यो, जो आयो एकपटक ऊ आइरहनेछ पटक पटक। तपाईँ पनि व्यक्तित्व अनुसारको पहिरनको लागि एम्याक्स फेसन वेयर अवश्य भिजिट गर्नुहोला। स्थान कोटेश्वर सिटी टावरको पहिलो तल्ला, proprietor Hari Kafle, mobile number 9851161370। Amax fashion wear, a complete gents collection.